कोइलाबास नाका पश्चिम नेपालबाट जडीबुटी र घिउ निर्यात हुने, भारतीय निर्यात हुने प्रमुख नाका थियो र यो नाकामा पहाडबाट विभिन्न ठाउँबाट घिउ सङ्कलन गरी यहाँ ल्याएर प्रशोधन गरिन्थ्यो र अहिले त्यो परम्परा नभए पनि त्यतिखेर घिउ खराएर घिउ प्रशोधन गरी भारतका विभिन्न ठाउँमा पठाउने यो कराही हामीले देख्न सक्छौँ। यो सीमा प्रहरी कार्यालयको परिसरमा चाहिँ यसलाई संरक्षण गरेर राखिएको छ र यसको उपयोगिता पनि वृद्धि गर्न यहाँ एउटा माछा छ अरू नभए पनि। अनि सिद्दिकी सर, यो खास गरी यस्ता पुरातात्विक सामानहरू किन संरक्षण गर्नुपर्छ र यसको महत्त्व के छ?
आज हामीले संरक्षण नगरेर हजुरहरू कहाँ हुनुहुन्थ्यो? यहीको लागि हुन। हजुरहरूकै लागि होइन राखेको। भोलि विगतको दिनमा यहाँ यस्तो चिजहरू थिए, यसको संरक्षण गर्नको लागि नै हामीले यो सेफ्टीको लागि नै यो सीमा प्रहरी चौकीमा राखेको।
यो घिउ खराउँथे बाबुबाजेले घिउ बेच्थे, घिउ खराएर इन्डियातिर बेचिन्थ्यो भन्ने यो इतिहास भइसकेको छ र इतिहास भए पनि यो संरक्षण चाहिँ गरिएको छ र यस्ता आउँदो पुस्तालाई यो चिनाउनको लागि पनि यस्ता पहिलाका सामानहरू, पहिलाको उद्योग व्यवसाय कस्तो थियो भन्ने कुरा देखाउनको लागि पनि यो संरक्षण चाहिँ आवश्यक छ।